नेकपा माओवादी केन्द्रका अध्यक्षले पर्सि 28 गते धरानमा हुने कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमको पूर्व सन्ध्यामा यो तयारी गरिएको हो। दर्शक महानुभावहरू,
प्रतिगामी शक्तिहरू, राजावादीहरू, मण्डलीहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उनीहरू खारेज गर्न चाहन्छन्।
हजुर। हजुर।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो तपाईँले देखिराख्नु भएको दृश्य धरान स्थित तिनकुने हो र यहाँनिर नजिकै देखिराख्नु भएको छ झन्डाहरू फरफराइरहेछ। खासमा आज वैशाख 26 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल चाहिँ धरानमा आउनुहुने र सम्बोधन गर्नुहुने कार्यक्रम थियो र यो चाहिँ सरेर 28 गते पुगेको छ, आज 26 गते हो।
सबैलाई नमस्कार। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई मैले नमस्कार अभिवादन गर्न चाहेँ। म आज फेसबुक लाइभमा धरानमा हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो वैशाख 26 गते। सो चाहिँ अध्यक्ष कमरेड प्रचण्डको चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि वैशाख 28 गते सरेको छ। हामीले धरानमा किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय सम्मेलनको संयुक्त उद्घाटन समारोहमा पूर्व प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष कमरेड प्रचण्ड आउनुहुने र त्यो कार्यक्रमलाई सफल बनाउनको लागि हामीले तीव्र तयारी गरिराखेका थियौँ। तर उहाँको स्वास्थ्यमा आएको समस्याको कारणले गर्दाखेरि उक्त कार्यक्रम चाहिँ वैशाख 28 गतेलाई सरेको छ।
त्यसैले गर्दाखेरि यो धरानमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल धरानमा सम्बोधन गर्नुको पूर्व सन्ध्यामा उहाँहरूले चाहिँ नेकपा माओवादीले चाहिँ देख्नुहुन्छ यहाँनिर चाहिँ झन्डा गाडेर यो जुन डिभाइडर भनौँ न, यो अब डिभाइडर भन्दा हुन्छ, डिभाइडर नै हो। यो डिभाइडरमा चाहिँ यस्तो रङ्गीचङ्गी बनाएको छ भने यहाँनिर हर्क साम्पाङले धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको अभियानमा यो बिरुवा पनि रोपिएको थियो र बिरुवाको बिचबिचमा यसरी झन्डाहरू राखिएर टाँगिएर कलरफुल बनाइएको छ होइन। हेर्दाखेरि चाहिँ एकदमै कलरफुल देखिन्छ दर्शक महानुभावहरू। यो पहिला पहिला चाहिँ रुखतिर टाङ्ने, कता कता छेउतिर सडकको छेउछेउतिर गर्ने गरेको थियो पार्टीहरूले राखेर धरानबाट तल तिनकुने, धरानको तिनकुनेबाट तल विश्वकर्मा मन्दिरसम्म देखिन्छ। तपाईँले देख्न सक्नुहुनेछ, तल छ विश्वकर्मा मन्दिर होइन। थोरै म जुम गरेर देखाइदिन्छु तपाईँहरूलाई। निकै तल छ विश्वकर्मा मन्दिर, विश्वकर्मा मन्दिरसम्म यो देख्न सकिन्छ। तपाईँहरूलाई म विश्वकर्मा मन्दिरसम्मै पुगेर म देखाउनेछु।
समारोहको यहाँ तयारीको क्रममा छौँ। वैशाख 28 गते धरानको भानुचोकमा कार्यक्रम हुँदैछ र उक्त कार्यक्रममा हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले विशेष सम्बोधन गर्नुहुनेछ र अहिले हामी त्यसको तयारीको क्रममा यो धरानको तिनकुनेमा यहाँ हामी यो हाइवेको बिचमा यो प्रचारको लागि यहाँ झन्डा गाड्ने कार्यक्रम जारी छ।
हजुर, हजुर। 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 अँ। हजुर। हजुर।
यो हाम्रो किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपालको झन्डा हो।
अँ। हजुर।
यहाँ लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको झन्डा पनि छ।
हजुर, हजुर।
यहाँ हामीले पार्टीका झन्डाहरू पनि चुनाव चिन्ह
हजुर।
उयोलाई मार्तलले हान त।
यहाँ गोलाकार हटेर यो चुनाव चिन्ह पनि राखेका छौँ।
हजुर, हजुर।
यहाँहरू सबै कार्यक्रममा आइदिनु होला, सहभागी।
हस्।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको थप विकास गर्नुपर्ने आवश्यकता खड्किएको छ।
हजुर।
प्रतिगामी शक्तिहरू, राजावादीहरू, मण्डलीहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उनीहरू खारेज गर्न चाहन्छन्।
हजुर। हजुर।
7 दशक लामो सङ्घर्षको बलबाट नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा आजको आवश्यकता हो र त्यसको साथसाथै त्यसमा भएका कमी कमजोरी सोच्याएर थप जनताको अधिकारहरू थप्दै जानुपर्ने अहिलेको आवश्यकता हो। तर यसको ठिक विपरीत जनताले प्राप्त गरेको अधिकार समानुपातिक समावेशी, धर्मनिरपेक्ष राज्य, लोकतन्त्र, गणतन्त्र, समाजवाद उन्मुख राज्य जस्ता अग्रगामी मुद्दाहरूलाई बदनाम गरेर फेरि हिजोकै निरङ्कुश सामन्ती एकात्मक राज्यतिर फर्काउने जे कुचेष्टा गरिएको छ त्यसको विरुद्ध एउटा खबरदारी सभाको रूपमा किराँती राष्ट्रिय मुक्ति मोर्चा नेपाल र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा नेपालको संयुक्त राष्ट्र सम्मेलन वैशाख 28 गते धरानको भानुचोकमा हुन गएको।
र यसरी चाहिँ यति बेला यो यहाँनिर चाहिँ एकदमै कलरफुल झन्डाहरू राखिएको छ दर्शक महानुभावहरू।
तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ छ यो उहाँहरूको भातृ सङ्गठनको होला सायद होइन। यो पनि छ एउटा तारा भएको, यो के के हो यो चाहिँ मलाई पनि थाहा छैन। यहाँनिर चाहिँ अब यो चुनाव चिन्ह हो नेकपा माओवादी केन्द्रको, यो चाहिँ चुनाव चिन्ह हो। यो गोलाकारभित्रको हँसिया हतौडा देखिन्छ यहाँनिर चुनाव चिन्ह रहेको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ कलरफुल रूपमा चाहिँ सजाइएको छ। यसलाई निकै चाहिँ यो चाहिँ तपाईँको सुन्दर आकर्षक पनि देखिएको छ। यो अघि पनि मैले यहाँलाई जानकारी गराएँ। नेकपा माओवादी केन्द्रका अध्यक्षले पर्सि 28 गते धरानमा हुने कार्यक्रमलाई सम्बोधन गर्दै हुनुहुन्छ। त्यो कार्यक्रमको पूर्व सन्ध्यामा यो तयारी गरिएको हो। दर्शक महानुभावहरू,
त्यसकारण यो अग्रगमनको पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, सुशासन र समृद्धिको पक्षमा यो कार्यक्रम तयारी गरिएको छ। अहिलेको केपी ओली सरकार जसले जनविरोधी कार्य गरेको छ, जसले बिचौलियाहरू मार्फत आफ्नो चाहिँ कार्य सम्पादन गर्ने कोसिस गरेको छ, त्यसकारण यस प्रकारका भ्रष्ट र बिचौलियाहरूको सरकारको विरुद्ध पनि यो एउटा खबरदारी सभा हो भने सुशासन र समृद्धिको पक्षमा पनि यो सभा आयोजना गरिएको छ।
तपाईँले देखिराख्नु भएको छ यो धरान स्थित विश्वकर्मा मन्दिर हो भने माथितिर शनि मन्दिर छ। यो शनि मन्दिर र यो विश्वकर्मा मन्दिरसम्म चाहिँ नेकपा माओवादी केन्द्रले यसरी झन्डा टाँगेर झिलिमिली बनाएको छ। दर्शक महानुभावहरू, नेपालमा माओवादीले 10 वर्ष जनयुद्ध गरेको त्यो क्रान्ति तपाईँहरूलाई थाहा छँदैछ। त्यो क्रान्तिबाट के के परिवर्तन भए, त्यो परिवर्तनले कसलाई फाइदा गर्यो, के गर्यो भन्ने बारेमा तपाईँहरू जानकार हुनुहुन्छ, तपाईँहरू बुझ्नुहुन्छ। त्यो बारेमा म केही भन्नेवाला छैन। भने यहाँनिर चाहिँ अगाडि चाहिँ राष्ट्रिय झन्डालाई पनि फहराइएको छ। यो चाहिँ पहिला नै बनाइएको हो। यो मन्दिर व्यवस्थापन समितिले सायद लगाएको हो। यो चाहिँ मन्दिर व्यवस्थापन समिति भन्नाले यो विश्वकर्मा मन्दिर यहाँ देखिराख्नु भएको छ। विश्वकर्मा मन्दिर एउटा व्यवस्थापन अथवा सञ्चालक समिति छ होइन। विश्वकर्मा मन्दिर सञ्चालक समिति हो या व्यवस्थापन समिति के छ, उसले चाहिँ लगाएको यो झन्डा हो, मलाई थाहा छ। र पछाडिपट्टि ठुलो त्रिशुल पनि बनाएको थियो। त्यो त्रिशुल चाहिँ यहाँबाट राम्ररी देख्न सकिएन। यो मन्दिरको जुन गजुर छ, गजुरको पछाडिपट्टि हो या कहाँनिर छ त्यो चाहिँ प्रसार गरेको छ। एकदमै यति बेला चाहिँ यो ठाउँलाई चाहिँ कलरफुल बनाएको छ भने फुलका बोट बिरुवाहरू पनि तपाईँ देख्न सक्नुहुनेछ। स्पष्टसँगले फुलका बोट बिरुवाहरू पनि राम्ररी बढ्दै गरेको अवस्था छ। बेला बेलामा पानी पनि लाउने गरिएको छ होइन। विभिन्न खालका बोट बिरुवाहरू पनि तपाईँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यसरी चाहिँ देख्न सकिन्छ दर्शक महानुभावहरू। यसरी कलरफुल बनाएको छ दर्शक महानुभावहरू, देख्न सकिन्छ। म माथिसम्म गइनँ होइन, माथिबाट खिचेको तपाईँले देखिराख्नै भएको थियो।
यो झन्डा चाहिँ हाम्रो वैशाख 28 गते माओवादी केन्द्रको तपाईँको पूर्व प्रधानमन्त्री तथा पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ धरानमै।
हजुर हजुर
किराँती राष्ट्रिय मुक्ति मोर्चाको 5औं राष्ट्रिय सम्मेलन र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको 7औं राष्ट्रिय सम्मेलनको तयारी हो, भव्य तयारी।
हजुर।
र संसारभरि रहेका राई र लिम्बूहरूको यो हामी भावनात्मक एकता जोड्नको निम्ति हामी यो राष्ट्रिय सम्मेलन गर्दैछौँ।
ए।
को जस्तो होइन, यो चाहिँ हाम्रो माओवादी निकटको आस्था अलिकति राख्नु थोरै, तर आत्मनिर्णयको अधिकार सहितको हाम्रो यो मोर्चाहरू हो।
हजुर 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 हजुर
यो मोर्चाले हिजो जनयुद्ध गरेको, हिजो मोर्चाले आफू छुट्टा छुट्टै पनि युद्ध गरेको।
हो हजुर
माओवादीले पश्चिममा युद्ध गरिरहँदाखेरि खम्वान राष्ट्रिय मुक्ति मोर्चाले पूर्वमा युद्ध गरेको थियो गोपाल किराँतीको नेतृत्वमा।
हजुर
र जातीय सवालको विषयमा हतियार उठाउने पार्टी गोपाल किराँतीको खम्वान मोर्चा, र त्यो मोर्चासहित आज हामी माओवादीसँग एकता गरेर मार्क्सवाद, लेनिनवाद र माओवादको ढङ्गले या माओ विचारको ढङ्गले मात्रै हामी यो चाहिँ पार्टीलाई र जातीय मोर्चाको मुक्ति गर्न सकिन्छ भन्ने हिसाबले यो हाम्रो बुझाइ भएपछि माओवादी पार्टीसँग यो एकाकार गरेर हामी अहिले अगाडि बढिरहेका छौँ।
हजुर हजुर।